हेलो राजन दाजु, होइन कता हो के मान्छे त? होइन भनेको टाइममा त निस्किनु पर्छ हौ।
गर्छ भन्थ्यो। अनि केटाहरूले यस्तै कुरा सुनाएको थियो गरेको, अहिलेसम्म रेस्पोन्ड गरेको थिएन।
ल ल चौधरी, ल म आइहालेँ। ल
आज बिहान चाहिँ बल्ल त्यसले रेस्पोन्ड गर्यो।
ल चौधरी आयो, म जान्छु ल।
एक हप्ता।
के छ त हौ दाजु हालखबर? अनि आजभोलि दिन कसरी बितिरहेछ हौ हजुरको?
केही छैन हौ चौधरी, सबै सेम हो। जे नयाँ छ युट्युब फेसबुकमा भेटिहालिन्छ। यो भाइरसले मास्क लाउँदा लाउँदा वाक्क दिक्क भइसक्यो यार।
यस्तै हो दाजु, हुने नहुने गरेपछि मान्छे चन्द्रमा पुग्यो भन्थ्यो, जब एउटा कोरोनाले थल्ला पारेको देख्दा दाजु साह्रो दया लागेर आउँछ।
हो रहेछ चौधरी, बुढापाकाले भन्थे संसारमा एक दिन कलियुग आउँछ। यो सब देख्दाखेरि साँच्चै कलियुगको सुरु भयो जस्तो लाग्छ।
हो दाजु, कुरा त सही हो। धेरै दिनमा भेट भयो दाजु, गफ भने गर्दै गरौँला। आज साँच्ची घुम्न जाने चाहिँ कहाँ हो?
म केही भन्दिनँ चौधरी, आज लास्ट तनावमा छु, जहाँ लिएर जाने हो जा।
हजुरलाई म आज नयाँ ठाउँमा लिएर जान्छु।
राम्रो ठाउँमा पो लिएर आइस, केही पहिला पनि यसो मैयाहरू आथिस्।
कहाँ पाउनु दाजु यस्तो मरुभूमिमा मैया? बरु तपाईँको के कसो छ भन्नुहोस्, सुनाउनुहोस् न दाजु।
छोड चौधरी मैयाको कुराहरू, आज घुम्न आएको, घुम्नुमा फोकस गर। आज मिठा मिठा दुःख सुखका आफ्नो कुराहरू गर्नुपर्छ, बुझिस्?
हो दाजु,
आज एकान्त ठाउँमा आइएछ चौधरी, हेन बसेर गफगाफ गर्नुपर्छ।
हो दाजु, यहाँ साह्रो घाम छ, उता गएर बसेरै गफ गरौँ न त।
हेर्नु चौधरी, हाम्रो किन्दा होइन,
हो त दाजु,
ओ भाइहरू कता?
बाँच्न पर्दो रहेछ, भेट त हुँदो रहेछ नि।
ल बसौँ भाइहरू।
ल ल ल बसेरै कुरा गरौँ। धेरै पछि भेट भयो, के छ दाजु खबर?
जस्तो तिमीहरूको हो भाइ त्यस्तै छ, परदेशी जीवन बितिरहेछ दिनहरू। भाइ निस्किन अब पाइया छैन, कोरोनाको अब यो महामारी छ संसारभरि, परदेशी जीवन। ल भाइहरू म आएको धेरै टाइम नै भयो, म लाग्छु, फेरि भेटौँला,
ल दाइ आफ्नो केयर गर्नु होला।
बाई।
हेर चौधरी, लामो समयपछि किसन दाजुलाई भेट्दा चिन्नै गाह्रो हो यार।
हो त, मलाई नि ठम्याउनै गाह्रो भयो। होइन दाजु, कृष्ण दाजुलाई त मैले परलै दुखी भएको देखेँ होइन, त्यही भएर धेरै गफ पनि गरेनन्, बुढा हिँडिहाले।
हो त नि यार, बस्नै मानेन। अनि भन त चौधरी, आज तैँले कसरी टाइम निकालिस्? साँच्चै मेरो लागि निकालेको होस्?
अन्त दाजु के मलाई शङ्का गर्नुभएको? यति पनि म दाजुको लागि टाइम निकाल्न सक्दिनँ त?
ल ठिकै छ, भोक पनि लाग्यो, जाउँ होटेलतिर, खाजा पनि खाऊँ, कुरा पनि हुँदै गरौँ।
त्यसो भए त्यहाँ नेपाली होटल छ दाजु, त्यतै जाउँ नि त।
ल।
भन्छ चौधरी के खाने?
हजुरको इच्छा दाजु,
मोमो खाउँ है त।
भइहाल्छ नि दाजु।
भाइ 2 प्लेट मोमो लिएर आऊ। ल सुरु गर नि त।
ल ल ल ल दाजु ल।
नेपाली मोमो हो, नेपाली स्वादमा छ।
त्यही त दाजु। त्यो दाजु त्यसो नभन्नुहोस् न हौ। होइन दाजु, त्यो भैरेको हालखबर के छ दाजु?
भैरे जतिखेर पनि टुवाको हो, उसलाई टुवाको भयो हुन्छ, रुममै बसिरहेको छ अहिले, कसरी थाहा पाइहाल्छ।
हो र दाजु?
जाने मान्छेको मन हुँदैन, मन हुँदैन जाने मान्छे। ए खान्छु।
होइन दाजु, यो नेपालमा के भइरहेछ? यत्रो मान्छे विदेशमा अल्पत्रै छन्, त्यही माथि नेपाल जाने बेलामा क्वारेन्टाइनमा 10-10 हजार तिर्नुपर्ने रे, लुट्नु लुटिरहेछन् त दाजु।
क्यारम त नि चुनावको बेला मासु र रक्सीको भरमा नालायकहरूलाई सत्तामा पुर्याएपछि अहिले देशमा टाउकेहरूको नाङ्गो नाच चलिरहेछ।
यस्तो मरुभूमिको देश कहाँदेखि कहाँ पुगिसक्यो। अनेक स्रोत सम्पदाले भरिएको हाम्रो देश अझै पनि गरिबको देश भनेर चिनिन्छ।
छोड चौधरी, यो राजनीतिक कुरा झाडेर हामीलाई कुनै फाइदा छैन। भन बरु, तैँले नेपालमा सबैभन्दा बढी कुन कुरालाई मिस गर्छस्?
मलाई त दाजु नेपालको सबै कुरा मनपर्छ, नेताहरू छोडेर।
ठिक भनिस्, म पनि कुलमान, महावीर पुन, धुर्मु सुन्तलीलाई हेरेर चित्त बुझाउँछु। नेताहरूलाई सम्झिँदा वाक्क दिक्क लाएर आउँछ।
कहिलेकाहीँ त दाजु मलाई लाग्छ देश निर्माणमा हाम्रो पनि हात हुनुपर्ने, तर के गर्नु, परदेशमा पसिना बगाएको वर्षौँ भइसक्यो।
चौधरी, हात त हाम्रो नै हुन्थ्यो, तर के गर्नु, सालभरि परिवारलाई भात खुवाउन नपुग्ने भएपछि के लाग्दो रहेछ र। ल चौधरी, अब खाजा पनि खाइयो होइन, रुमतिर जाउँ। भैरेले खाना बनाउँदैन, टन्न भएर बस्छ। के छ तेरो काममा बजार चाहिँ?
केही छैन दाजु।
हुन्छ जाउँदैछु नि।
हुन्छ दाजु, जाउँ।
ल हिँड्नु। हेर चौधरी, हामी नेपालीलाई जहाँ गए पनि मोमोको झझल्को आइरहने, तर मोमो चाहिँ नेपालकै टेस्टमा रहेछ है, दामी लाग्यो। भैरेलाई पनि एक प्लेट लैदिन पनि भुत्तुकै बिर्सेछ यार।
हुन्न हो दाजु, भैरेलाई त मोमोभन्दा बरु यसो झोलै लगिदिनु पर्छ क्या, यसो जाँडो के छ बियर सियर।
ए झोला खाँदा खाँदा भैरे उहाँ त्यस्तो हालत छ। ल चौधरी, यस्तै छ रुमको हालत। घुम्दा घुम्दा हैरान भयो। भैरे कहाँ गयो? ट्रक लाउँदै होला, खाना त आफै बनाउनु पर्छ।
खाना त भइहाल्छ नि दाजु।
ल भाइ बस, यस्तै छ परदेशको बसाइ। आइज बस, यस्तै छ हालत। टन्न हाल्ने फुर्सद पनि भएको छैन, हप्तामा एक दिन छुट्टी हुन्छ। खाना त खाने हो चौधरी, हल्का दारू खान के गर्ने? भैरेको हालत देखेर आजभोलि त दारू खान मन पनि लाग्दैन, वाक्क लाग्छ यार।
होइन दाजु, आज त रक्सी खानै पर्छ होला दाजु,
लागेको भए नि चौधरीले नखाइ नछोड्ने भयो।
हल्का।
चौधरी जाँड नखाइ नछोड्ने भइस्, म दारूको बन्दोबस्त गर्छु, तँ गएर भैरेलाई जाँड खाएर सुतिरह होला, के गरे हा?
हुन्छ दाजु। ल हेर, यो त सुतेर पो बसेछ, तँलाई सधैँ सुतेर पुग्छ। ए भैरे भैरे उठ भैरे, यसलाई मैले जानेछु।
चौधरी दाइ कतिवटा राजालाई खै काम गर्ने भात पकाउनु पर्छ।
राजन दाई खाना बनाउँदैछ, हल्का लिनुपर्छ के?
यहाँ भएर म त फेरि सुतेँ।
के हो तेरो पारा? सधैँ एक्लै खाएर तँलाई के रमाइलो लाग्छ?
बेडिया देशको मान्छे झ्याफा सूर्य आनन्द
ल हेर, ल हेर यसको पारा।
हुन्छ।
राजन दाई जहिले नि तेरो पिर गरेर बस्या हुन्छन्, त चाहिँ के हो जहिले नि जाँडमै डुबेर बस्या हुन्छस्?
के छ र जिन्दगी चौधरी मरिलाने के छ त्यो चिन्ता हुन्छ खाइदिन्छु। चिन्ता छ चिन्ता छ। चिसो चिसो भयो मुतेछु कि चौधरीले पानी समाइदियो
ए खाएर मुते होला।
छोडिसकेको
हिँड्नु त
छ।
दाइले सबै बन्दोबस्त गरेछन्, तर दाइको अगाडि त्यस्तो नगर्ने फेरि।
गर्दैन गर्दैन ल होइन ल गर्दैन म
ल ल ल हिँड हिँड हिँड।
आइज है चौधरी, त्यसलाई त्यतै छोड्दै भइरहनु हुन्छ, म यतै बस्छु। सामान ल खा,
अनि दाजु खोइ त भैरेलाई?
त्यसले खाँदैन अनि झ्याप भएर बसिसक्यो,
होइन दाजु, अलिकति भैरेलाई पनि दिउँ, उसलाई त छोडिसकेछ के दाइ।
झ्याप भइसक्यो भनेर दिनु त खै।
थोरै दिउँ दाइ, छोडिसक्यो के।
ल म लिएर आउँछु। ल दे,
ल है भैरे,
ल चौधरी त्यसो गर,
ए चेस।
ल त्यसो भए जय होस्।
ल ल।
मान्छेलाई मान्छे नगर्ने, एक्लै एक्लै घुम्न गइदिनु मन दुख्यो। जे होस् सारा छ। पारा यस्तो छ, बाहिर लिएर जान हुन्थ्यो नि, बिहानदेखि झ्याप हुन्छ। गाउँको साथी आएको छ चौधरी, थाहा छैन उसलाई, जति पनि झ्याप हुन पाए भयो। ऊ त वाक्कै भइसक्यो चौधरी यार।
भैरेको बारेमा के भनौँ दाजु, मान्छे त रमाइलै छ, तर अलिकति बढी खाएपछि चाहिँ अलि उ छ, अलि कम खाएस् भैरे।
चौधरी थोरै नै खाऊ, के मलाई लाखा भनेर सम्झेको? गाउँमा हुँदाखेरि मलाई भात खान्थेन, यहाँ आएपछि दाजु त्यही भयो। ठिकै छ। तँलाई मात्रै छ पिर, सारा देशलाई पिर छ, मलाई पिर छ, चौधरीलाई पिर छ, तैँलाई मात्रै परेर चाहिँ कसैलाई नभए पनि पिर। हप्ताभरि काम गरिन्छ, पुरै शरीर दुख्यो, छुट्टीको खाइ खाइ। तिमीहरू जाऊ घुम्न जाऊ, तर नि इन्जोय गर। म मतलब मेरो साथीको साथी, मेरो साथी।
अन्त दाजु हिजो मोमो खाने बेलामा त निकै मायाले लाइन दिएको थियो हजुरलाई त।
हैट, त्यो दाजुलाई माया आउँदैन। चौधरी पनि यार रमाइलो कुरा गर्छ।
मेरो पनि दाजु पीर प्रेमका कथाहरू छन्, तर यसको सामने चाहिँ म सुनाउँदिनँ दाजु।
नसुना नसुना, त्यसले दाजुलाई सुना। सुना त सुना, त्यसले कान थुनेर बस्छ यार। म कान थुनिदिन्छु, सुना।
अनि त्यसले कान थुनेर हुन्छ दाजु, तर हजुरको पनि छ नि त कहानी फेरि यस्तो दाजु।
ल चौधरी, भेट भयो खुसी भयो होइन, छाडिदियो प्रेमको कुरा, तेरो कुरा सबै अब फुर्सदमा सुनाउँला।
हुन्छ दाजु, मलाई नि ढिलो भइसक्यो। हुन्छ त दाजु, ल ल ल ल दाजु, ल ल भइरे बस है, दाजुले भनेको मान्नु।
भेट हुँदै गरौँला नि त। ल
ल ल ल भाइ, ल बाई।
ओ भाइ यता आइज, यहाँ बस। हजुर दाइ बसेँ। हेर भाइ, नखाँदा त एकदमै ठिक छस्, तर अब त बानी सुधार, यसरी जिन्दगी चल्दैन यार। नेपाली हो नि दाजु, सुध्रिन अलि टाइम लाग्छ, चिन्ता नलिनु, भइरी सुध्रिन्छ। तेरो माया छ नि मलाई, तेरै चिन्ता पनि छ। जहिले पनि झ्याप भएर नबस्ने यार, कहिलेकाहीँ दाजुभाइ मिलेर खानुपर्छ। अब भएर पक्कै सुध्रिन्छ, दाजुको लागि भए पनि भएर सुध्रिन्छ। साँच्ची हो? प्रमिस गर मलाई। प्रमिस त आउँदैन दाइ, घाँटी कसम अब भएर सुध्रिन्छ। ल भइरे, त पनि सुत, म पनि सुत्छु। झ्याप भयो झ्याप। फ्रेस हुँदाखेरि दाजुभाइ कुरा गराउनु। गुड नाइट भाइ। दाजु सुतेको होला, मलाई झ्याप भयो भन्थ्यो बुढा, आफै झ्याप भएछ। ल गुड नाइट, म पनि जान्छु।